भन्नुपर्दा धेरै हो। तपाईँ अब एकाडेमिक पर्फर्मेन्स त सानैदेखि राम्रै थियो मेरो।
तपाईँ ट्यालेन्ट भएर नाम निस्क्यो त्यसो भए।
अनि त्यत्रो अमाउन्ट तिरेर पनि तपाईँले इनकेस एमबिबिएस पनि कम्प्लिट गर्नुभयो भने एमबिबिएस मात्र कम्प्लिट गरेर पनि जागिर पाइन्न के, त्यसपछि पनि पढ्नुपर्छ। सो स्कलरसिप भन्ने थट if माइन्डमा छ भनेपछि त्यति बेला चाहिँ पढाइतिरै ध्यान जान्छ भनौँ न अरूभन्दा पनि।
काठमाडौँमा बसिरहनु भएको छ अहिले, तपाईँको फुल स्कलरसिपमा पढिरहनु भएको छ, तर बस्ने खाने त आफ्नो होला फेरि।
बस्ने खाने आफ्नै हो, म दाइसँग बस्दैछु अहिले।
ओके, भन्न खोजेको जस्तो हामी नेपालगन्जलाई चिनाउँदाखेरि यो पश्चिम क्षेत्रकै शिक्षाको हब, अनि अब यहाँ स्वास्थ्यका लागि पनि हबकै रूपमा चिनिएको, स्वास्थ्य सेवाका लागि, उपचारका लागि।
अन्तिममा चाहिँ इफ तपाईँले कुनै पनि कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने +2 कलेज राम्रो छान्नु होला, किनभने +2 भनेको तपाईँको यो कम्पिटेटिभ इक्जामको लागि बेस हो। त्यो कलेजले डिसाइड गर्छ कस्तो कलेजमा पढ्दै हुनुहुन्छ, कस्तो इन्भाइरोमेन्ट पाइराख्नुहुन्छ तपाईँले।
शिक्षा जीवनको आधार स्तम्भ हो, जसले उज्यालो भविष्यको मार्गनिर्देशन गर्दछ। तर के यसबारे पर्याप्त बहस भएको छ त? अब हामी गर्छौँ। शिक्षा किताब मात्र होइन, भविष्य बनाउने बाटो पनि हो। हो, त्यही बाटोका कुराहरू लिएर हामी आउँदैछौँ। हरेक साताको मङ्गलबार बिहान 7:20 देखि रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा। साथै तपाईँ हामीलाई रेडियो कृष्णसारको फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। शिक्षा, सिप र नीति बारेको बहस कार्यक्रम शिक्षाका कुरा। नमस्कार, कार्यक्रम शिक्षाका कुरामा यहाँलाई स्वागत छ। म लक्ष्मी तिमिल्सेना। कार्यक्रम शिक्षाका कुरा हरेक मङ्गलबार बिहान 7:20 देखि 7:40 सम्म रेडियो कृष्णसार एफएम 94 मेगाहर्जमा तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। तपाईँ हामीलाई रेडियो कृष्णसारको फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम शिक्षाका कुरामा शिक्षा सम्बन्धी समसामयिक सन्दर्भमा रहेर हामी छलफल गर्ने गर्छौँ। आज पनि यसै सन्दर्भमा हामी एकजना एमबिबिएस अध्ययनरत छात्रसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आदित्यजी, स्वागत छ कार्यक्रममा।
नमस्ते।
सन्चै हुनुहुन्छ? हजुरको पुरा परिचय?
म चाहिँ आदित्य शाह, अहिले मेरो स्थायी ठेगाना भनेको आदर्शनगर नेपालगन्ज। म चाहिँ सी 2082मा अल नेपाल ऱ्याङ्क 33 ल्याएको थिएँ। मेरो +2हरू चाहिँ मैले आदर्श सेकेन्डरी स्कुल नेपालगन्जबाट पढेको, +2 प्लस एसई।
यो सिई भनेको चाहिँ के रहेछ?
यो भनेको तपाईँले कुनै पनि मेडिकल फिल्डतिर जानु पऱ्यो भने नेपाल गभर्मेन्टले कन्डक्ट गर्ने एउटा इन्ट्रान्स इक्जामिनेसन हो, कमन इन्ट्रान्स इक्जामिनेसन। यसमा तपाईँलाई एमबिबिएसतिर जानु पऱ्यो भने, तपाईँलाई कुनै पनि बिडिएसहरू सेक्टरतिर जानु पऱ्यो भने हामीले इन्ट्रान्स दिनुपर्ने हुन्छ। त्यसमा तपाईँको सिलेक्सन भयो भने, त्यो ऱ्याङ्कभित्र आयो भने चाहिँ तपाईँले त्यो कलेजमा पढ्न पाउनुहुन्छ।
ओके, तपाईँले +2 कुन विषयमा गर्नुभयो?
मैले बायो मेजर।
अनि यो चिकित्सा क्षेत्रतिरको रुचि चाहिँ कहिलेदेखि सुरु भयो, किन यो विषय रोज्नुभयो?
ओके, इनिसियली मलाई मेडिकल फिल्डतिर इन्ट्रेस्ट थिएन भन्नुपर्दा, तर पछि 11को इन्डसम्म पनि मैले इन्डियाको लागि आइआइटी जेईको इन्ट्रान्स प्रेप गर्दै बसेको थिएँ। मैले अनलाइन क्लास लिएको थिएँ इन्डियाबाट। पछितिर चाहिँ लाइक मेरो फ्यामिली भनेको मेडिकल फ्यामिली हो, अलमोस्ट सबै चाहिँ डक्टर नै छन्। अनि पछि चाहिँ मेडिकल फिल्डमै राम्रो स्कोप हुन्छ भनेर मैले पछि चाहिँ 11को इन्ड पछि 12को स्टार्टिङदेखि नै हाम्रो उसको नेपालको मेडिकल इन्ट्रान्सको प्रिपरेसन स्टार्ट गरेको थिएँ मैले प्रिपरेसन भनौँ न।
ओके, इन्जिनियरिङको इन्ट्रान्स दिनलाई तयारी गरिरहेका मान्छे चिकित्सा क्षेत्रतिर प्रवेश गर्नुभयो, अब पारिवारिक ब्याकग्राउन्डका कारण पनि परिवारले इन्फ्लुएन्स गर्नुभयो हो कि?
त्यस्तो इन्फ्लुएन्स त नभनौँ, तर अब मेडिकल फ्यामिलीमै हुर्किएर होला हल्का हल्का दुवै सेक्टरतिर इन्ट्रेस्ट लाग्ने कि मलाई। आफ्नो हबी चाहिँ इलेक्ट्रोनिक्सतिर थियो, प्लस मेडिकलतिर पनि इन्ट्रेस्ट लाग्ने। सो यस्तो एकदमै गाह्रो थिएन त्यो टर्न लिन, it was smooth भनौँ न।
ओके, यहाँको अलिकति पारिवारिक ब्याकग्राउन्ड पनि भनिदिनु न।
ओके, मेरो बाबा चाहिँ डक्टर हो, अनि मम्मी भनेको हाउसवाइफ, अनि ठुलो दिदी भनेको गाइनोकोलोजिस्ट, सबभन्दा ठुलो दाइ चाहिँ पिडियाट्रिसियन हो, उहाँभन्दा माइलो दाइ चाहिँ सर्जन हो, अनि सबभन्दा सानो दिदी भनेको मभन्दा ठुलो, उहाँ चाहिँ सिए हो।
एकदम राम्रो फ्यामिलीबाट बिलङ गर्नुहुँदो रहेछ। अझ बढी चिकित्सा क्षेत्रमै अधिकांश व्यक्तिहरू आबद्ध भएपछि तपाईँ मलाई लाग्छ इन्फ्लुएन्स हुनुभयो हो, त्यो नहुन नि सक्छ, किनभने हबी एकातिर छ अनि हुन त स्कोपको कुरा पनि छ होला।
स्कोपको कुरा पनि छ। अब मेडिकल फिल्डतिर जति जति चाहिँ भए नि, मार्केट जति सेचुरेट भए पनि भोकै चाहिँ मरिन्न।
के लाग्छ,
अब इन्जिनियरिङको त खासै भन्न सकिँदैन, कहिले हुन्छ कहिले हुँदैन।
यो प्र्याक्टिकल मुभ मान्नुहुन्छ यसलाई? किनभने
प्र्याक्टिकलै भनौँ न, लङ टर्मको लागि सोचियो।
त्यही त। प्राथमिक शिक्षा चाहिँ यहाँले कहाँबाट हासिल गर्नुभयो?
मैले आदर्शबाटै हो, आदर्श सेकेन्डरी स्कुल नेपालगन्जबाटै हो।
प्लस टूसम्मै
प्लस टूसम्मै मैले आदर्शबाटै पढेको।
कस्तो थियो?
अब 10सम्म कुरा गर्दाखेरि आदर्श चाहिँ एकदमै supportive, one of the best school भनेको अप टु 10। अनि इनकेस तपाईँलाई इन्ट्रान्स प्रिपेरेसनहरू, कम्पिटेटिभ इक्जामहरू गर्नु छ भने प्लस टूको ब्याक आदर्शमा प्लस टू लेभलले पनि एकदमै कम्पिटेटिभ इन्भाइरोमेन्ट प्रोभाइड गर्छ। प्लस अहिले हाम्रो आदर्शमा हामीले प्रिमेडहरू पनि स्टार्ट गर्ने कुरा गर्दैछौँ। त्यहाँ अब तपाईँलाई कुनै पनि कम्पिटेटिभ इक्जाम आइओई भयो, सी भयो, यस्तो यस्तोमा इन्ट्रेस्ट छ अनि प्लस तपाईँलाई प्लस टूमा पनि राम्रो स्कोर गर्नु छ भने दुवैको प्याकेज चाहियो भने one of the best college भनेको म चाहिँ आदर्शलाई रेकमेन्ड गर्छु। मैले पनि त्यहीबाट पढेको।
तपाईँले यो तयारीको कुरा हुन्छ नि, यो सेल्फ स्टडीबाट गर्नुभयो कि कतै कोचिङ लिनुभयो?
ओके, इनिसियली त मैले अनलाइन लिएको थिएँ, पछि चाहिँ सेल्फै हो भनौँ न।
कस्तो हुँदो रहेछ, कसरी कतिको मेहनत गर्नु पर्दो रहेछ? अनि अब यो हामी एकदम धेरै यो सामाजिक सञ्जालले एकदम घेरिराखेको दुनियाँमा छौँ, अनि त्योबाट आफूलाई अलग्याउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब खासमा मैले ड्रप लिएको हो प्लस टूमा मेरो रिजल्ट बिग्रेर। बायोमा चाहिँ मेरो खै अब मेरो मिस्टेक चाहिँ थिएन, लाइक मेरो इक्जाम चाहिँ राम्रो गएको थियो। अब एनइबीकै मिस्टेक भनौँ, 100% तिनीहरूकै हो। अब उहाँहरूले चाहिँ खै के गर्नुभयो, पेपर मिसप्लेस भएको थियो भन्ने कुरा आएको थियो पछि पछि बुझ्दाखेरि। अनि बायोमा चाहिँ एनजी हाल्दै रहेछन्, मैले चाहिँ त्यसले नन ग्रेड, अनि त्यसले गर्दा चाहिँ मैले सुरुको अटेम्पटमा चाहिँ सी दिन पाएन।
ए एनजी भनेको? ए ओके,
सेकेन्ड अटेम्पटमा लाइक त्यसपछि मैले ड्रप लिएँ। अनि ड्रपको बेला म एक वर्षै काठमाडौँमै बसेँ।
ए ओके,
त्यति बेला चाहिँ अब काम हुन्थेन, स्टुडेन्ट लाइफ भनेको एउटै हो, बिहान उठ्यो, पढ्यो, खाना पकायो, खायो, सुत्यो, फेरि उठ्यो, फेरि पढ्यो, त्यही साइकल चाहिँ एक वर्षमा रिपिट भइरहेको थियो भनौँ।
फेरि उठ्यो फेरि
अनि त्यो एक वर्षको बेला चाहिँ फेस्टिभलहरूमा पनि घर गइएन।
ए ओके,
लाइक अब नाम निस्किन्छ भन्ने चाहिँ थाहा थियो, मेहनत पनि त्यही अनुसारको थियो, तर त्यही पनि किन टाइम वेस्ट गर्नु, बरु त्यो टाइम युटिलाइज गरौँ पढाइको लागि, पछि चाहिँ एकैचोटि नाम निस्केपछि फेस्टिभलहरू सब मनाउँला नि एकैचोटि के छ भन्ने चाहिँ मेन्टालिटी थियो मेरो। अनि त्यति बेला चाहिँ हो मैले एक वर्ष चाहिँ अलमोस्ट सबै कुरा अभोइड गरेँ, तर फोनहरू चाहिँ युज गर्थेँ मैले रिफ्रेसमेन्टको लागि भए नि मेरो worst time 3 to 4 hours पुग्थ्यो है फेसबुकहरू इन्स्टाहरूमा त।
त्यो पनि त धेरै त हो फेरि।
भन्नुपर्दा धेरै हो तपाईँ अब एकाडेमिक पर्फर्मेन्स त सानैदेखि राम्रै थियो मेरो।
तपाईँ ट्यालेन्ट भएर नाम निस्क्यो त्यसो भए, तर पनि तयारी त चाहिन्छ होला फेरि।
अब तयारी गर्नुपर्छ भन्दैमा हरेक कुराहरूबाट पुरै आइसोलेट नै हुनुपर्छ भन्ने छैन कि। माइन्ड फ्रेस गर्नलाई कतिले जिम गर्छन्, कतिले गेम खेल्छन्। मेरो बानी थियो म रिल स्क्रोल गर्थेँ।
ओके, रिलले पनि यसको पनि छुट्टै कथा छ फेरि।
जस माइन्ड फ्रेस हुने रहेछ छुट्टै कथा।
ओके, अब अहिले अब तपाईँले पढ्दैखेरि पनि फेस्टिभलमा घरतिर नगएको कुराहरू उल्लेख गर्नुभयो होइन, अब अहिले झन् पढ्न नै सुरु गरिसक्नुभयो, अहिले तपाईँ
अहिले त एमबिबिएस फर्स्ट इयर स्टार्ट भइसक्यो हाम्रो, कहिले चैत्रदेखि नै स्टार्ट भएको, फागुन 14देखि।
यो ए ओके, अनि यो सोसियल लाइफ ब्यालेन्स गर्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ पढाइ?
अहिले अझ खासै गाह्रो हुँदैन, कलेज स्टार्ट भइसकेपछि खासै गाह्रो हुँदैन, तर इन्ट्रान्स प्रेपको बेला चाहिँ गाह्रो नै हुन्छ भनौँ।
हजुर। ए ओके,
किनभने त्यति बेला टेन्सन हुन्छ कि लाइक निस्केन भने वाट भन्ने हुन्छ कि, निस्केन भने कि त पेइङमा पढ्नु पऱ्यो स्कलरसिप आएन भने, अनि पेइङमा पढ्न पनि 45 लाख लाग्छ फेरि। अनि त्यत्रो अमाउन्ट तिरेर पनि तपाईँले इनकेस एमबिबिएस पनि कम्प्लिट गर्नुभयो भने एमबिबिएस मात्र कम्प्लिट गरेर पनि जागिर पाइन्न के, त्यसपछि पनि पढ्नुपर्छ। सो स्कलरसिप भन्ने थट if माइन्डमा छ भनेपछि त्यति बेला चाहिँ पढाइ पढाइतिरै ध्यान जान्छ भनौँ न अरूभन्दा पनि।
एमबिबिएस पढिसकेपछि चाहिँ के हुन्छ?
अब एमबिबिएस पढिसकेपछि तपाईँको नामको अगाडि चाहिँ डक्टर भन्ने डिग्री लाग्छ, अनि डक्टर लगाइसकेपछि पनि फेरि पढ्नुपर्छ तपाईँलाई। एमबिबिएस भनेको जनरल कोर्स हो, त्यसपछि तपाईँलाई if surgery choose गर्नु छ, तपाईँलाई पिडियाट्रिसियन गाइनोकोलोजिस्ट जानु छ भने पिजी गर्नुपर्छ, अनि सर्जरीमा पनि स्पेसिफिक गर्नु छ भने त्यसपछि त्यसको लागि पनि अगाडि पढ्नुपर्छ गएर। भनेपछि डक्टर एकदमै स्पेसलिस्ट नै बन्नु छ भने अलमोस्ट 10 to 12 इयर्सको कोर्स हो भनौँ न।
तपाईँको अब अहिले तपाईँ स्कलरसिपमा पढिरहनु भएको चाहिँ 4 वर्ष?
5.8, पाटनमा चाहिँ 5.8 हो।
ओके। तपाईँको रुचि चाहिँ एमबिबिएस सकेपछिको रुचि चाहिँ कुन विषयमा?
अब सर्जन छँदैछन् घरमा भन्नुपर्दा जुन चाहिँ छैन, जुन छैन त्यहीतिर जाने हो भनौँ न।
प्याकेजै बनाउनु तयारी गरिरहनु भएको छ।
Most probably internal medicine.
okay. Internal medicine भनेर चाहिँ के हो?
अब जनरल रोगहरूको बारेमा सर्जरीतिर इन्भल्भ नहुने, तर मेडिसिनहरू चेकअपहरू चाहिँ गर्ने।
अब यो पढिरहनु पनि भएको छ, नेपालको चाहिँ चिकित्सा क्षेत्रको शिक्षण पद्धति कस्तो लागिरहेछ तपाईँलाई? यो विद्यार्थीको पर्सपेक्टिभबाट हेर्दाखेरि यो कस्तो हुनुपर्थ्यो, कस्तो छ?
अब म चाहिँ इन्डिभिजुअल बडीबाट पढेको पाटन, अहिले त्यहीमा पढ्दैछु, त्यसको चाहिँ राम्रो छ। टियु र केयुको बारेमा मलाई खासै आइडिया भएन, तर पाटनमा चाहिँ हाम्रो प्र्याक्टिकल लर्निङ धेरै छ, क्लिनिकल बेस धेरै छ अरूभन्दा, त्यसको लागि चाहिँ राम्रो हो। अरूको खासै आइडिया भएन। अरू साथीहरूबाट सुन्नु पर्दा भनेपछि त हल्का हेक्टिक छ भनौँ न, पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, इक्जामहरू आइरहेको छ बेला बेला, अनि हाम्रो प्र्याक्टिकल हुन्छ, अप्सी हुन्छ, तिनीहरूमा चाहिँ पास भइएन भने चाहिँ अड्किन्छ कि फेरि, त्यही डर हुन्छ।
अप्सी भनेर चाहिँ के रहेछ?
अप्सी भनेको तपाईँले लाइक अप्सी र अस्की भन्ने हुन्छ, त्यसमा चाहिँ प्र्याक्टिकल जस्तै भनौँ न, एउटा चाहिँ अब्जेक्ट राखेको हुन्छ, लाइक कुनै पनि स्पेसिमेन राखेको हुन्छ अगाडि, त्यसलाई हामीले आइडेन्टिफाई गर्ने हुन्छ प्र्याक्टिकलहरूमा, प्लस भाइभाहरू त्यसैमा हुन्छ। त्यही हो।
अब अहिले तपाईँले पढ्दाखेरि तपाईँको स्कुल, तपाईँको के भन्छ कलेज भन्छ नि, हजुरको कलेजमा चाहिँ यो थ्योरी र प्र्याक्टिकलको कम्बिनेसन चाहिँ कस्तो छ?
कलेज ए लाइक हाम्रो क्लासको टाइमिङ भनेको 8 to 4 हो। त्यसमा चाहिँ पाटनमा विशेष गरी चाहिँ पिबिएल भन्ने हुन्छ हाम्रो, प्रब्लम बेस्ड लर्निङ। पिबिएल भइसकेपछि चाहिँ हाम्रो अलमोस्ट डेली नै हुन्छ, 2 घन्टाको प्र्याक्टिकल हुन्छ टपिक अनुसार
यो अघि तपाईँले एउटा प्रसङ्ग उल्लेख गर्नुभएको थियो, एमबिबिएस गरिसकेपछि पनि फेरि पढ्नुपर्छ, त्यसपछि मात्रै जागिर खाने कुराहरू थियो।
पढ्नुपर्छ।
यो अलि लामो भएन?
अब अहिलेको कन्टेक्समा हेऱ्यो भने त एमबिबिएस पढे पश्चात पनि जागिर पाइन्छ, तर 5 इयर्स फरवर्ड सोच्नुभयो भने चाहिँ त्यति बेला चाहिँ गाह्रो हुन्छ क्या, किनभने हरेक वर्ष अलमोस्ट अराउन्ड 2500 डक्टर प्रड्युस भइरहन् भनेपछि that's a huge number. अब त्यति नम्बरलाई एमबिबिएसकै आधारमा पनि जागिर प्रोभाइड गर्न हल्का गाह्रै हुन्छ। त्यसैले चाहिँ फर्दर पनि पढ्नु पऱ्यो। एउटा पर्टिकुलर सेक्टरमा आफूलाई स्पेसलाइजेसन छ भने चाहिँ सजिलो हुन्छ भनौँ न।
अब एमबिबिएस पढेको व्यक्तिले चाहिँ के के गर्न मिल्दो रहेछ?
जनरल प्र्याक्टिसहरू क्लिनिकमा बस्नु पायो, पेसेन्ट चेक गर्नु पायो, मेडिसिन प्रिस्क्राइब गर्नु पायो, माइनर सर्जरी पर्फर्म गर्न पायो। एकदमै कम्प्लेक्स सर्जरीहरू चाहिँ पर्फर्म गर्न पाउँदैन तिनीहरूले।
ए ओके। अनि तपाईँको रुचि अनुसार नेपालमा स्कोप के देख्नु भएको छ,
अब
अथवा तपाईँको बाहिरतिर धेरै राम्रो सोचेर अब उतै जाने तरिकाले पढिरहनु भएको हो कि?
खासै मैले बाहिर जान्छु भन्ने थट चाहिँ छैन अहिले, पछि माइन्ड डाइभर्ट हुन्छ होला, त्यो कुरा बेग्लै हो। अहिले चाहिँ नेपालमै बसिन्छ भन्ने थट छ। स्कोप त अब क्रिएट भइहाल्छ, आफै पनि गराउन सकिन्छ, बिस्तारै बिस्तारै भइरहेको छ, पपुलेसन इन्क्रिज हुन्छ, नयाँ डिजिज आउला, त्यसको बारेमा पनि खुसी होला, त्यो त पछिको कुरा हो।
अब अहिलेको समयमा गाह्रो छ, महँगो छ, अनि अरू थुप्रै अब समय पनि त विद्यार्थीले पनि पढ्दै गर्दाखेरि सोसियल लाइफ चाहिँ एकदम किलै भइराखेको हुन्छ भन्ने खालको पर्सेप्सन छ, के हो यो?
त्यस्तो त छैन हौ, अब हुनसक्छ अब एकदमै पढन्दासहरू दिनभरि पढ्दै बस्छन् होला, त्यो कुरा बेग्लै हो। मेरो कन्टेक्समा चाहिँ त्यस्तो छैन। अब इन्ट्रान्सको बेला चाहिँ हल्का गाह्रो हुन्छ, तर कलेज स्टार्ट भइसकेपछि चाहिँ त्यस्तो गाह्रो हुँदैन। कलेज गयो, कलेजमा पढ्यो, 1-2 घन्टा घरमा पढ्यो, त्यसपछि म्यानेज हुन्छ।
सामान्य कलेज पढे जस्तै हो त?
अलमोस्ट त्यस्तै हो कलेज लाइफ त।
किन यति धेरै मतलब यो चिकित्सा क्षेत्रको पढाइलाई चाहिँ एकदम महँगो, एकदम गाह्रो, एकदम यस्तो भनेर किन यस्तो एक्जाजरेट गरेको जस्तो लाग्छ कि लाग्दैन?
महँगो चाहिँ छ, 45 लाख भनेको त ठुलै अमाउन्ट हो।
हजुर,
प्लस तपाईँ काठमाडौँमा अथवा भ्याली बाहिर भन्दा पनि बस्दाखेरि होस्टेल फी र आफ्नो पर्सनल खर्च पनि म्यानेज गर्दा झन्डै झन्डै 60-65 लाख नै पुग्छ। महँगो चाहिँ छ, त्यो त ह्युज अमाउन्ट हो।
एउटा सामान्य नेपाली नागरिकको लागि त त्यो।
अनि प्लस गाह्रो कतिको छ भन्दाखेरि हो, पढ्नु चाहिँ धेरै पर्छ। लाइक अब ह्युमन बडीको बारेमा पढिरहौँ भने अफकोर्स त्यसको हरेक पार्टहरू पढ्नु पऱ्यो, डिटेलली पढ्नु पऱ्यो। कुरा पढ्ने कुरा चाहिँ धेरै हुन्छ, तर टाइम टु टाइम पढ्यो भने त्यस्तो गाह्रो हुन्छ जस्तो लाग्दैन मलाई।
यो क्षेत्रमा अध्ययन गर्दै गर्दा यो शिक्षण पद्धतिमा चाहिँ केही समस्या देख्नु भएको छ कि? यो चिज चाहिँ अलि
समस्या भन्नुपर्दा अहिले फर्स्ट इयरमै छौँ, खासै त देखेन मैले।
हजुर।
अब further second third year clinical इयरतिर पुग्दाखेरि चाहिँ थाहा हुन्छ आफूलाई के के छ भनेर। तर अहिले जुन फी स्ट्रक्चर प्लस अहिले जुन सिट्सहरू जुन हिसाबले इन्क्रिज र डिक्रिज भइरहेको त्यो कुरा चाहिँ सुधार्नु पर्ने हो। प्लस हाम्रो एमइसीले कहिलेकाहीँ करिकुलम फलो गर्दैन, त्यो कुराहरू पनि हल्का चेन्ज हुनसक्छ भने चाहिँ राम्रो हो।
जस्तो काठमाडौँमा बसिरहनु भएको छ अहिले, तपाईँको फुल स्कलरसिपमा पढिरहनु भएको छ, तर बस्ने खाने त आफ्नो होला फेरि।
बस्ने खाने आफ्नै हो, म दाइसँग बस्दैछु अहिले।
ओके, भन्न खोजेको जस्तो हामी नेपालगञ्जलाई चिनाउँदाखेरि यो पश्चिम क्षेत्रकै शिक्षाको हब, अनि अब यहाँ स्वास्थ्यका लागि पनि हबकै रूपमा चिनेको, स्वास्थ्य सेवाका लागि, उपचारका लागि, शिक्षाका लागि पनि त्यस्तै विभिन्न अब औद्योगिक उसको कुरा गर्ने हो भने पनि आर्थिक राजधानी भनेर पनि अब बेला बेलामा कुराहरू आइरहेको छ। यस्तो धेरै कुराहरू हामीले बयान चाहिँ सुनिरहेको हुन्छौँ, तर तपाईँ त स्कलरसिपमा पढ्न जानुभयो, फरक कुरा भयो। यहाँ यो क्षेत्रमा चाहिँ त्यो लेभलको शिक्षाको अवस्था तपाईँले देख्नु भएको छ कि छैन?
नेपालगञ्जतिर
हजुर, नेपालगञ्ज क्षेत्रमा।
अब हाम्रो यहाँ मेडिकल कलेज भनेको एउटै हो, चिसापानी एनजिएमसी।
हजुर हजुर,
अनि प्लस टूसम्मको लागि भने पनि राम्रो छ कलेजहरू, यहाँ हाम्रो आदर्शै राम्रो छ। प्लस टूको लागि one of the best college नेपालगञ्जमै पढ्नु पऱ्यो भने चाहिँ मैले प्रिस्क्राइब गर्ने भनेकै आदर्श हो, अरू कुनै अप्सन छैन तपाईँसँग। अरू कहाँ पढ्नुहुन्छ तपाईँ? अरूतिर कि त फ्याकल्टी पाउनुहुन्न कि त स्टुडेन्टको नम्बर एकदमै कम हुन्छ। तपाईँलाई फुल अन प्याकेज चाहियो भने अहिले स्ट्यान्ड गर्ने भनेको नेपालगञ्जमा आदर्श मात्र हो। अनि अब फर्दर कलेजहरूको बारेमा कुरा गऱ्यो भने हाम्रोमा खासै नेपालगन्ज त्यस्तो डेभलप छैन एजुकेसन सेक्टरको अनुसार 12 पछिको खासमा। अब ब्याचलर्स कलेजहरू पनि छन् कुनै कुनै, मेडिकल फिल्ड बाहेक अरू छन्, तर मेडिकल फिल्डमै त्यस्तो डेभलपमेन्ट चाहिँ छैन भनौँ न।
यो आवश्यकता देख्नु भएको छ कि छैन? किनभने सधैँ हरेक चिजको केन्द्र काठमाडौँ बनाइराख्दाखेरि
आवश्यकता चाहिँ देखा परेछ भनौँ। नेपालगञ्जमा पनि लाइक कलेज हुन त छ, तर एउटा कलेज मात्र भयो क्या, अरू भयो नि स्टुडेन्ट उतैतिर जानु पर्थ्यो भन्ने चाहिँ थिएन।
अब किनभने जति धेरै स्थानहरू भए, मान्छे पढ्ने ठाउँ भयो, त्यति धेरै विद्यार्थीले रोजेर छानेर अनि विद्यालयले पनि गुणस्तर दिन खोज्ने, कलेजहरूले पनि गुणस्तर दिन खोज्ने कुरा हुन्थ्यो होला। अब हामीले शैक्षिक हब भनेर गफ गरिरहेछौँ, तर हामीसँग एउटा मात्रै कलेज छ, अघि हजुरले भन्नु मेडिकल कलेज एउटा मात्रै छ।
मेडिकल कलेज एउटा मात्र।
अनि भविष्यमा यसको सम्भावना चाहिँ कस्तो देख्नु भएको छ? यो ठाउँ त्यो हिसाबले विकास हुनु पर्छ कि पर्दैन?
काठमाडौँमा चाहिँ किन हब बनाएछन् भनेपछि त्यहाँ पेसेन्ट फ्लो राम्रो छ। म्याक्सिममहरू अब केही पनि सिरियस कुरा पऱ्यो भने चाहिँ धेरै जसो चाहिँ काठमाडौँ जान्छन् उपचार गराउनलाई। त्यहाँ पेसेन्ट फ्लो राम्रो भएर चाहिँ त्यहाँको कलेज धेरै रोज्छन् मान्छेहरूले। इनकेस पछि यहाँ पनि हेल्थ सेक्टरमा राम्रो डेभलपमेन्ट भयो भने पेसेन्ट फ्लो यहाँ पनि डाइभर्ट हुन्छ। अब पेसेन्ट फ्लो राम्रो भयो भने अफकोर्स मेडिकल कलेज यहाँको पनि इम्प्रुभै हुन्छ।
भेरी अस्पतालले पनि अब कलेजका रूपमा विकास गरेर पढाइ पनि हुने भन्ने हल्ला पनि सुनिएको थियो। यो विषयमा बुझ्नु भएको छ कि छैन?
खै यसको बारेमा थाहा भएन मलाई।
म पनि यसको बारेमा धेरै जानकारी चाहिँ छैन। अब भविष्यमा यो क्षेत्रमा आउन चाहने विद्यार्थीहरूलाई चाहिँ यहाँको सल्लाह सुझाव र मार्गदर्शन चाहिँ के हो?
ए सो if plus टूमा पढ्दै हुनुहुन्छ भने चाहिँ टिचरको नोटभन्दा पनि प्लस टूको बुक पढ्नुहोस्, अनि त्यसले चाहिँ एकदमै हेल्प गर्छ इन्ट्रान्समा। अनि if premade गर्नु भएको छैन भने चाहिँ जोइन गर्नुहोस्, अनि कुनै पनि इन्स्टिट्युटको प्रिमेडहरू हेरेर बुझेर जोइन गर्नु होला, किनभने एडभर्टाइजमेन्ट गर्दाखेरि धेरैले गफ दिन्छन् तर त्यो एक्सपेक्टेसन चाहिँ मिट हुँदैन रियालिटीमा। अनि प्लस टूको बुकहरू राम्ररी पढ्नुहोस्, राम्रो पब्लिकेसन छानेर पढ्नु होला। अनि मक टेस्टहरू कि त अनलाइन नभने सकेसम्म ओएमआर प्रिन्ट गरेर फिजिकली पनि दिन सकिन्छ, क्वेसनहरू हेरेर पिवाइक्यूहरू प्र्याक्टिस गर्नुहोस्।
अनि टिचरको नोटमा मात्र डिपेन्ड भएर सी चाहिँ क्र्याक हुँदैन, यति चाहिँ भन्न चाहन्छु।
अब एउटा भविष्यको डाक्टरको नजरियाबाट हेर्दाखेरि नेपालको स्वास्थ्य प्रणालीलाई कसरी हेर्नु भएको छ?
ठिकै छ, त्यस्तो नराम्रो पनि छैन भनौँ, तर सुधारको चाहिँ आवश्यकता छ अझै पनि।
कुराकानीको अब लगभग हामी उत्तरार्धमा छौँ, अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा चाहिँ इफ तपाईँले कुनै पनि कम्पिटेटिभ इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने +2 कलेज राम्रो छान्नु होला, किनभने +2 भनेको तपाईँको यो कम्पिटेटिभ इक्जामको लागि बेस हो। त्यो कलेजले डिसाइड गर्छ कस्तो कलेजमा पढ्दै हुनुहुन्छ, कस्तो इन्भाइरोमेन्ट पाइराख्नुहुन्छ तपाईँले। प्लस अब कम्पिटेटिभ इक्जाम भन्ने बित्तिकै कम्पिटिसन त आउने भयो, तपाईँले झन्डै झन्डै 18-20 हजार स्टुडेन्टसँग कम्पिट गर्नुहुन्छ त्यो 100-150 सिटको लागि। त्यसमा चाहिँ मिहिनेत चाहिँ चाहिन्छ, तर एकदमै सक्दै सक्दैन भन्ने मेन्टालिटी चाहिँ नराख्नु होला, पढ्दै गयो भने चाहिँ सजिलो हुन्छ भनौँ न।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। आज हामीले नेपालगन्जका आदित्य शाहसँग कुराकानी गऱ्यौँ। उहाँ अहिले फुल स्कलरसिपमा काठमाडौँमा एमबिबिएस अध्ययन गरिरहनु भएको छ। अर्को साता पुनः यसै समयमा फेरि पनि समसामयिक शैक्षिक विषयमा बहस गर्न तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। आजका लागि प्रविधिमा साथ दिने छवि थापालाई धन्यवाद भन्दै म लक्ष्मी तिमिल्सेना पनि बिदा हुन्छु। नमस्कार।